घटना ६ वर्ष अगाडिको हो। 2069 साल माघ 20 गतेदेखि 25 गतेसम्म मकवानपुरको हेटौँडामा तत्कालीन एकीकृत माओवादीले एकताको सातौं राष्ट्रिय महाधिवेशन गरेको थियो र महाधिवेशनमा पेश गर्नका लागि नेतृत्वले नेपाली क्रान्तिको नयाँ संश्लेषण एक ऐतिहासिक आवश्यकता नामक राजनैतिक प्रतिवेदन तयार पारेको थियो। महाधिवेशनमा जब राजनैतिक प्रतिवेदन पेश भयो, लगत्तै ठूलो लफडा भयो। कारण थियो सीमा सम्बन्धी सवाल जनमत संग्रह मार्फत टुङ्ग्याउने प्रस्ताव। प्रतिवेदनको एउटा बुँदामा नेपालको अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी विषय थियो, जहाँ लेखिएको थियो, नेपालको अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा, व्यवस्थापन र सीमाङ्कनको मुख्य जिम्मेवारी सङ्घीय सरकारको हुनेछ। नेपाली जनताको सार्वजनिक सवालहरूमा सुसूचित हुन पाउने संवैधानिक अधिकार अनुसार सरकारका तर्फबाट आफ्नो देशको सिमानाको अवस्थाबारे जनतालाई जानकारी उपलब्ध गराइनेछ। सीमा सम्बन्धी सवाल देश र जनतालाई व्यापक र दीर्घकालीन असर पार्ने सवाल भएकाले यस मामिलामा नेपाली जनताको सार्वभौम सत्तालाई ध्यान दिँदै जनमत संग्रह मार्फत यसलाई अन्तिम स्वरूप दिइनेछ। पार्टी नेता, कार्यकर्ता र मिडियाबाट विरोध भएपछि माओवादी नेतृत्वले असावधानीवश प्रतिवेदनमा जनमत संग्रहको विषय परेको भन्दै तत्काल त्यसलाई सच्याउने प्रतिबद्धता जनायो। त्यसपछि मात्रै महाधिवेशनका अरू प्रक्रिया अघि बढेका थिए। महाधिवेशनबाट पारित प्रतिवेदनमा माओवादीले विवादित विषय हटायो। यो घटना धेरैले भुलेका थिए। फेरि सीके राउत समूहसित द्विअर्थी सहमति गरेर सरकारले नै जनमत संग्रहलाई फेरि चर्चामा ल्याएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको दाबी छ, सीके समूहसँग जनमत संग्रहको कुनै सहमति भएकै छैन।
पृथकतावादी धारणा राखिरहेको समूहलाई राष्ट्रिय राजनीतिक धारमा ल्याउन जुन सहमति गरेको छ त्यस सहमतिमा जनमत संग्रह भन्ने शब्द छैन।
तर विखण्डनकारी मुद्दा उचालेका सीकेले सहमति भएकै दिन घोषणा गरेका थिए, अबको माग जनमत संग्रह।
हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जन अभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत संग्रहका।
राउत आफ्नो मार्गचित्रमा स्पष्ट छन्। 11 बुँदे सहमति लगत्तै तराई मधेस झरेका राउत अहिले यही विषयमा आफ्नो समूहलाई प्रशिक्षित गर्दैछन्। चैत 4 र 5 गते जनकपुरमा स्वतन्त्र मधेस गठबन्धनको राष्ट्रिय परिषद बैठक बोलाएका राउतले वार्ता, पार्टी निर्माण र मूलधारको राजनीतिमा सहभागितालाई अबको एजेन्डा बनाउने बताएका छन्। पार्टी बनाएर मूलधारको राजनीतिमा आउने, चुनाव लड्ने र तराई मधेसमा सरकार बनाउने राउतको योजना छ। तर त्यसपछि पनि के गर्ने भन्ने योजनाले अलग मधेस देश बनाउने सीके राउतको माग यथावत नै रहेको स्पष्ट हुन्छ। जनमतमा आधारित लोकतान्त्रिक विधिको सामान्य व्याख्या पनि जनमत संग्रह भन्ने नै बुझिन्छ। यस्तोमा हामी कुनै षड्यन्त्रमा फँसेका होइनौँ र राष्ट्रघाती षड्यन्त्रमा सहभागी भएका छैनौँ भनेर सरकारले आफूलाई प्रमाणित गर्ने दुई विकल्प हुन सक्छन्। पहिलो, 11 बुँदे सहमतिको विवादित मुद्दा नम्बर 2 लाई तत्काल सच्याउने र दोस्रो, दुवै पक्षको संलग्नतामा यसको साझा व्याख्या सार्वजनिक गर्ने। यति भएन भने त सरकारको नियतमाथि प्रश्न त उठि नै रहन्छ। राजनैतिक ब्युरो, हिमालय टेलिभिजन।